मेरो नेपाली सुनेर प्लिज बेहोस नहुनुहोस्, कोमामा नजानुहोस्।
30 मिनट च्यालेन्जमा यहाँ अचार बनाउनु भएछ, दाल बनाउनु भएछ, खाना बनाउनु भएछ, यो आलु तार्नु भएछ।
खाना हाल त्यता। खाना यति कम दिएर अनि मिठो खाना चाहिँ कम दिने।
बनाई।
हाल हाल भयो ल।
अब टोफु बनाइदिन्छु भनेर सोधेँ।
ल साथीहरू, त्यही।
सो अब मैं भी ट्राई को गाइज, म पनि ट्राई गर्दैछु अब। मलाई त थाहा छ मिठो छ।
वाउ, फुटेन त। हाम्रोमा त कुवेतमा यस्तो चक्लेट पटपट फुट्छ। दामी मोमो छ बुढी। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. यो सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै साथीहरू। सो आजको भिडियो स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। सो साथीहरू, भ्लग भन्दा नि आज चाहिँ के भन्नु न, आज चाहिँ बुढा 30 मिनट कुकिङ च्यालेन्ज साथीहरू। खाना चाहिँ बुढीले 30 मिनटमा सबै रेडी गर्नुपर्ने हुन्छ। अहिले 6:30 भयो, 7 बजीभित्र चाहिँ सब खाना बनाउनलाई च्यालेन्ज दिन्छु। सो बुढीले सक्नुहुन्छ होइन, म कुरा गर्छु। बुढी, खाना बनाउन रेडी होइन?
के को रेडी भनेर केही त गर्दैन रेडी।
जे त रेडी हुनुहुन्छ भनेको क्या, अब बनाउने बेला हो नि होइन। तपाईँ 30 मिनटमा पुरै खाना बनाउन सक्नुहुन्छ?
ट्राई गर्छु।
तपाईँलाई च्यालेन्ज हो है त। ल म टाइम देखाउँछु है त तपाईँहरूलाई साथीहरू। यो च्यालेन्ज गरेँ। 6:29 भएछ साथीहरू। 7 बजीसम्म बुढीले खाना बनाएर मलाई खुवाइसक्नुपर्ने हुन्छ। ल अब बुढीको टाइम स्टार्ट भइसकेको छ। ल डन, यस्तो गर्ने डन भयो। ल बुढी डन भइसक्यो साथीहरू। सो म देखाउँछु, बुढीले चाहिँ यहाँ प्याजहरू छोडाएर काट्न लाग्नु भएको छ। हेरौँ कति मिनट लाग्दो रहेछ त। बुढीले खाना बनाउनु भएको 27 मिनट हुन लाग्यो। अनि सो देखाउँछु, अघि 31 कि कतिबाट सुरु गर्नुभएको थियो, ए 57 भइसकेको छ। अब 7-3 मिनट बाँकीमा खाना पकाइसक्नु पर्ने हुन्छ भन्ने पऱ्यो। बुढीले के के बनाउनु भएछ त हेरौँ, के के बनाउनु देखाउनु। अब 30 मिनट च्यालेन्जमा यहाँ अचार बनाउनु भएछ, दाल बनाउनु भएछ, खाना बनाउनु भएछ, यो आलु तार्नु भएछ, अनि यता सब्जी बनाउनु भएछ। भनेपछि एक थरी, दुई थरी, तिन थरी, चार पाँच थरी बनाएर भ्याइसक्नु भएछ 30 मिनटमा। अब 3 मिनटभित्रमा हामी खाना खाइसक्नुपर्छ।
खाना त अब रेडी चाहिँ भइसक्यो।
रेडी बनाइसक्नु भयो। ल बधाई छ बुढीले चाहिँ 30 मिनटमा खाना रेडी गर्नुभयो। यति धेरै 4-5 आइटम। अब बुढी कडा हुन्छ साथीहरू। सो अब हामी खाना खान्छौँ बुढाबुढी बसेर मजाले आयो त। अनि साथीहरू, बुढा चाहिँ 30 मिनटको च्यालेन्ज पछि चाहिँ बुढीले आफ्नो लागि के बनाएर खानुभयो अरे? यो पोटेटो चिज पनि बनाएर खाइसक्नु भएको छ।
पोटेटो चिज।
अब हामी चाहिँ खाना खान्छौँ साथीहरू, थकाली खाना। ल अनि साथीहरू, बुढीले चाहिँ थकाली खाना पनि रेडी गरिसक्नु भयो। अनि सो मेरो थालमा पनि हालिसक्नु भएको छ, म तपाईँहरूलाई देखाउँछु है त। दाल अनि यो चाहिँ खानामा यस्तो राम्रो सेट छ। नै बुढी, मलाई त्यति भए पुग्छ, यति धेरै नदिने कि अझै बुढी चाहिँ अझै अरू पनि दिउँ भन्नुहुन्छ होइन। मलाई चाहिँ नै पुग्यो बुढी, यति पनि मलाई चाहिँ धेरै हुन्छ भनेर भनेको। किनकि हेर्नु न यति धेरै छ होइन। यो सब्जी अनि सब्जी, आलुको फ्राई, फ्रेन्च फ्राइजको हो नि त, अनि यहाँनिर अचार अनि दाल अनि यता पनि छ। अनि अब यसमा यत्रो खाना खाँदा त म त झन् टम्मै हुन्छु नि त साथीहरू। अनि ल साथीहरू, अब चाहिँ हामी खान लाग्यौँ बुढीले बनाएको थकाली खाना कस्तो रहेछ। म भेज हो त्यो पनि, किनकि म चिकन खाँदिनँ अनि त्यही भएर चाहिँ हो।
भेज हो नि त नि।
अब यसमा घिउ हाल्नु पर्थ्यो, हाम्रो चाहिँ घिउ सकिएछ क्या ठ्याक्क। अनि सो त्यही भएर चाहिँ मैले चाहिँ ठ्याक्कै नि यो क्या एलजेको पनि देखेको थिएँ थकाली खाना बनाएको। अनि सो मेरो बुढीले पनि ट्यालेन्ट हो मान्छे, बनाइदिनु न आज मलाई थकाली खाना भनेर यस्तो भनेको थिएँ। ल
तर 30 मिनट्समा चाहिँ दिनुभयो नि त, हात हटाउनु बेसी।
30 मिनट मात्रै दिएको बुढीलाई चाहिँ, तर मैले खाना बनाउन तर बनाइदिनु भयो 30 मिनटमा थकाली खाना।
होइन, यो मिनी थकाली।
ए मिन थकाली।
अब अर्कोचोटिको बनाउँला।
ल ल हेर्नु ल मेरो खाना साथीहरू।
यता देखाउनु न एकछिन।
सो म चाहिँ अब खान्छु, म चाहिँ खाना लागेँ साथीहरू। अनि त्यही हो कस्तो रहेछ म भन्छु। बुढी एकचोटि मेरो थोरै भिडियो खिचिदिनुहुन्छ म खाएको। कता त हल्का। वाउ, फुटेन त। हाम्रोमा त कुवेतमा यस्तो चक्लेट पटपट फुट्छ। दामी मोमो छ बुढी। यो कस्तो मिठो भएको क्या,
त्यो चाहिँ भ्यान्टा हो।
यो अचार पनि कस्तो मिठो भयो। यो चाहिँ यसमा चोरेर खाँदा पनि मिठो हुन्छ होला। कहिले थाहा भएन अहिले त दिनु। दामी बनाउनु भएछ। एक 30 मिनटमा यस्तो खाना बनाउनु चाहिँ दामी हो यार। तर पनि केही प्लानै थिएन। अनि मैले जस्ट एलजेहरूको भिडियो देखेर बनाइदिनु भनेको। दामी भएर त्यो खतरा हुन्छ खाँदैन, कोही खानु खानामा चाहिँ एक्सपर्ट हो तपाईँ बुढी।
ल मेरो नि खाना चाहिँ लाग्यो, म नि खान्छु।
थकाली खाना त गामको मुस्ते बुढी, म त थकाली खानालाई
के न यो थकाली खाने होइन, हाम्रो रेगुलर खाना,
दामी भन्नु थियो बुढी। खानु सक्दैन
रेगुलर खाना हो हुन चाहिँ, तर यो डल्लो मात्र गरिदिएको हो। अब एक दिन चाहिँ बनाउँला थकाली।
घिउ ल्याएर।
होइन, आज साग केही पनि थिएन, त्यही भएर हो, तरकारी नै भयो। अब फुफू बनाइदिन्छु भनेर सोचेँ।
ल साथीहरू, त्यही आइस एनजेको यो कुकिङ भिडियो चाहिँ हेर्नु भएको छैन, थकाली कुकिङ भिडियो हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला है। एनजेको युट्युब च्यानलमा छ, गएर मस्त इन्जोय गर्नु होला, एकदम दामी छ भिडियो।
चुप्पा गरेर मैं बिजी हूँ, खाना खा रहा हूँ, नहीं दे सकता।
सो गाइस हेर्नुहोस्,
खाना हाल त्यता।
अचार दिदी, सबै अचार दिदीले बनाएको दाल अनि यो मासु मैले बनाएको।
मासु मिठो होला।
हजुरको बुढी फ्री हुन्छ भने म बनाइदिन्छु न। मासु खाएँ ल।
ए नाटक।